पुरस्कार अलङ्करण समारोहमा खरसाङका वरिष्ठ पत्रकार सञ्जय प्रधानलाई पनि पाद्रे गंगाप्रसाद प्रधान स्मृति पुरस्कारद्वारा सम्मानित गरियो। पत्रकार सञ्जय प्रधानले लगभग 3 दशकदेखि स्थानीयदेखि राष्ट्रिय अनि अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा पनि कलम चलाइरहेका छन् भने प्रधान युवा पत्रकारहरूको निम्ति पनि एक मार्गदर्शक रहेका छन्। हामी नमस्ते खरसाङ च्यानल पनि तिनको यस उपलब्धिप्रति तिनलाई बधाई टक्राउँदछौँ।
जानकारीको निम्ति हामी यहाँलाई पूर्व सांसद राज्यसभा श्रीमती शान्ता छेत्रीले पनि करार्पण गरिरहनु भएको छ।
यता फर्किनु सञ्जय दाजु। सञ्जय त त्यहाँ उल्टा फर्किनु।
यो पुरस्कारले मलाई पत्रकारिताको क्षेत्रमा अझै धेरै काम गर्नुपर्ने र काम गर्ने अझै जिम्मेवारी दिएको छ र अनि मैले अझै पत्रकारिताको क्षेत्रमा धेरै अघि बढेर काम गर्नुपर्छ आफ्नो जिम्मेदारी लिएर। अनि एउटा के हो भनेदेखि एउटा नयाँ अझै नयाँ किसिमले काम गर्ने एउटा नयाँ ऊर्जा पनि सञ्चार भएको छ। मेरो पत्रकारिताको क्षेत्रमा अविस्मरणीय छन् भनेको अब मैले 1991 सालदेखि जुन किसिमले म पत्रकारिता गर्दै आएँ नि, जब म हिमालय दर्पणमा थिएँ होइन, त्यति बेला आउँदा हुँदाखेरि मैले त्यहाँनिर एउटा कलम सुरु गरेँ, एउटा स्तम्भ भिडभित्रको अनुहार। अनि त्यो भिडभित्रको अनुहारमा जस्तै हाम्रो यहाँ बहिनी सविता सङ्कल्प, उहाँले त्यसमा धेरै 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 एकदमै गहकिलो एकदम महत्त्वपूर्ण काम गर्नुभयो उहाँले। अनि त्यो भिडभित्रको अनुहार चाहिँ म मेरो पत्रकारिता क्षेत्रमा र सविताको पनि हाम्रो के हो भनेदेखि एउटा यसलाई एउटा सफलै मान्छौँ त्यसलाई, किनभने भिडभित्रको अनुहारले मलाई के सिकायो भनेदेखि हामी पत्रकारहरू हाम्रो एउटा सङ्घर्षको कुरा गर्छौँ, तर मेरो आफ्नो निजी सङ्घर्ष त्यो उनीहरूको मैले जुन भिडभित्रको अनुहारमा जसलाई भेटेँ जति पनि उनीहरूबाट एउटा सङ्घर्ष गर्ने र सङ्घर्षलाई कसरी चिर्ने र उनीहरू कसरी जीवन जिउने उनीहरूबाट मैले धेरै प्रेरणा पाएँ, धेरै सिकेँ, उनीहरूबाट धेरै प्रेरणा पाएँ। अनि त्यही प्रेरणा त्यही ऊर्जा पनि अरूलाई पनि एउटा समाजको सब सर्वसाधारणलाई पनि प्राप्त होस्, उनीहरूकै जीवन दर्शनहरू प्राप्त होस् भनेर यो भिडभित्रको अनुहार पनि त्यसरी नै सुरु गरेको। अनि यो मेरो एउटा बिर्सन नसक्ने यो एउटा स्तम्भ हो यो।